सबैलाई नमस्कार। फेरि पनि तपाईहरुको लागि नयाँ इन्फर्मेसन लिएर आएको छु। यो आइपिओ सम्बन्धी नयाँ इन्फर्मेसन, एकदमै मालामाल हुने आइपिओ र साथै आदर्श लघुवित्तको रिजल्टबारे जानकारी गराउन गइरहेको छु। यो भिडियो चाहिँ पुरा हेर्नुहोला। तपाईले यो आदर्श लघुवित्त आइपिओ कहिले खुल्दैछ रिजल्ट भनेर त्यो हेर्नलाई पुरा हेर्नु र नयाँ आइपिओ के आउँदै रहेछ त त्यो बुझ्नको लागि चाहिँ पुरा यो भिडियो हेर्नुहोला। आदर्श लघुवित्तको आइपिओ असार 1 गतेदेखि असारको 5 गतेसम्म सञ्चालनमा आएको थियो भने यसमा चाहिँ 67,000 किता रहेकोमा 0.5% कर्मचारीको लागि छुट्याएको छ र 5% लगानी कोषको लागि चाहिँ छुट्याएको लगानी आइपिओ छुट्याएको छ भने अरू चाहिँ बाँकी रहेको सर्वसाधारणको लागि छुट्याएको हो र यो एकदमै राम्रो हो। यो असारको 13 गते सोमबारसम्ममा चाहिँ बाँडफाँड हुने चाहिँ फिक्स भएको छ। साथै अर्को पनि आइपिओ यही असारको 15 गते हिमालयन हाइड्रो पावर र अर्को अप्पर सोलुको चाहिँ असारको 20 गते चाहिँ सञ्चालनमा आउनेछ। त्यो पनि एप्लाई गर्न चाहिँ नबिर्सनु होला। यसको पनि 100 रुपियाँ प्रति किता दरको छ र टोटल किता चाहिँ 13,50,000को रहेको छ र यसको क्यापिटल चाहिँ एनएमबी क्यापिटल मार्केटबाट लिएको छ। यो यसको चाहिँ खोल्नको लागि अप्पर सोलु हाइड्रोको यो 20 गतेदेखि आउनेछ। यसमा अलिकति बढ्ने चाहिँ बढी चान्स छ र सर्वसाधारणको लागि चाहिँ यो असारको 20 गते भने स्थानीय बासिन्दाको लागि वैशाखको 22 गतेदेखि सञ्चालनमा आएको थियो। सोको अवधि सकिसक्यो र अहिले सर्वसाधारणको लागि चाहिँ असारको 20 गते छ। हस्, अझै पनि तपाईहरुलाई आइपिओ सम्बन्धी नयाँ इन्फर्मेसन चाहियो भने तपाईले यो च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गर्नुहोला ताकि तपाईहरुले आगामी दिनमा योभन्दा पनि राम्रो राम्रो नयाँ इन्फर्मेसन, ताजा ताजा करेन्टभन्दा सबभन्दा अगाडि कुनै पनि नयाँ आइपिओ सम्बन्धी इन्फर्मेसन आयो भने तपाईले यो भिडियो मार्फत चाहिँ तपाईलाई जानकारी गराउनेछु। त्यो सो जानकारी पाउनको लागि तपाईले यो च्यानललाई चाहिँ लाइक, सब्स्क्राइब, कमेन्ट गर्न नबिर्सनुहोला ताकि आगामी दिनमा नयाँ इन्फर्मेसन पाउनलाई तपाईलाई एकदम सजिलो होस्, ताकि केही पनि केही आउँदैछ आइपिओमा, के सम्बन्धी आउँदैछ, कस्तो आइपिओ आउँदैछ त्यो बारे बुझ्नलाई चाहिँ तपाईले चाहिँ यो च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट नगर्न बिर्सनुहोला। हस्, आजलाई यति नै।